आज 2 गते, पुस 2 गते तोरीबारीमा आइयो, पानी चलाइयो, सल्फर थोरै चाहिँ नि गरियो, युरिया हालेको थिएँ। र अहिलेको शाखा चाहिँ नि यसमा 7वटा, एउटा बोटमा 7वटासम्म चाहिँ गनियो। यसमा 1 2 3 4 5 6 7 8 9वटा शाखा एउटा बोटमा, कुनै 7, कुनै 9, कुनै 5। यसरी चाहिँ यो PT 303 कालो मघिया तोरी हो। त्यहाँ मैले छरेको त्यति त्यो छर्न जानिनँ मैले। कुनै कुनै ठाउँमा चाहिँ नि म चाहिँ डबल अलिक बाक्लो गरेको थिएँ। सबै दिनको भन्दा, सबै वर्षको भन्दा 3 वर्ष लगाएँ। 3 वर्ष मध्येको यो तेस्रो वर्षको चाहिँ नि अति राम्रो भएको छ। उता लोकल तोरी यो यसपालि यहाँ फर्सीको मुन्टा लगाइन्छ। अनि यता चाहिँ नि यही PT 303 नै हो। यहाँ पनि यसपालि फर्सीको मुन्टा बोडी, यसमा बोडी, यताकोमा यो सबै बोडी, अनि यता चाहिँ नि यो फर्सीको मुन्टा र चाहिँ नि दाल छर्नेछौँ। त्यहाँ पनि फर्सीको मुन्टा, त्यसैमा भिन्डी, अनि त्यसैमा चाहिँ नि किन छेउछेउमा भयो भने दाल, अनि उता अलिकति बाँकी रहन्छ, त्यसलाई जोतेर त्यहाँ पनि दाल बोडी चाहिँ नि गरिदिन्छौँ, या त उरुद उतातिर गर्छौँ। अब पानी पछि परेन, काट्ने बेलामा त्यस्तो भएन भने निकै राम्रो चाहिँ नि प्रडक्सन हुन्छ। यसरी सन्तोष, आफूले मेहनत गरेको आफूले छरेँ, पानी पटाउँदा पनि आफै आएँ र आफ्नो मेहनत चाहिँ नि माटोमा खेल्ने, अर्ग्यानिक खाने, आधुनिकतामा रम्ने भन्ने चाहिँ नि थेगोलाई मैले कन्टिन्यू गरेर राखेको छु। यसपालि धेरै राम्रो छ। उता कानपारामा पनि राम्रो छ। अब यता चाहिँ नि साग खानलाई गरेको त्यो पनि तोरी राम्रै भएको छ, छोडिदिनु लागेको छु। अब लिचीमा फेरि मर्मत गरेर पानी चलाउँछौँ। सम्भवतः यो काठमाडौँको पार्टीले चाहिँ यहाँ रिसोर्ट बनाउनु खोजिरहेछन्। भयो भने यो बेहोरा गाउँको मान्छेहरूले पनि, केटाकेटीहरूले पनि यहाँ चाहिँ काम पाउन सक्ने चाहिँ एउटा काठमाडौँ ग्रुप कहिले आउँछन् उनीहरूले चाहिँ नि एक्सेप्ट गऱ्यो भने ठिकै छ, नत्र भने हामी फेरि यसरी नै खेतीपाती नै गर्छौँ। यदि रिसोर्ट बन्यो भने यो सबै चाहिँ घरहरू बन्छ, पार्किङ उतातिर, उता आँपमा चाहिँ नि कटेजहरू हुनसक्छ, रुमहरू यता हुनसक्छ, ह्यामक उतातिर राख्न सक्छन्। गऱ्यो भने धेरै राम्रो हुन्छ उनीहरूलाई। तर हेरौँ अब कतिको आउँछन् आउँदैनन्, नत्र भने आफूले चाहिँ गर्न छोडिन्न, आफ्नो कर्म मैले कन्टिन्यू गर्ने हो। हस्, यो तोरीबारी काठमाडौँबाट आइरहेछन् रिसोर्ट बनाउनु भनेर। उनीहरूले कानपारा लिन खोजिरहेको छ, कानपारा चाहिँ नि दिने छैन, आफै चाहिँ गर्ने हो त्यहाँ। यो लिची बगैँचा चाहिँ भयो भने लिजमा दिएर हामी चाहिँ यहाँबाट छुटकारा पाउँछौँ र उता मेरो लेमन टी गार्डन र कानपारा चाहिँ रहने हो। हस्, जानकारी गराएँ, धन्यवाद, नमस्कार। यो लेमन टी गार्डन।